हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोरले सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। यो आज रहेको छ पुसको 18 गते अनि बिहानीको सुरुवातसँगै मेरो भिडियो पनि स्टार्ट भइसकेको छ। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। तपाईँहरूकोतिर मौसमहरू के कस्तो भइरहेको छ साथीहरू? हाम्रो त देख्न सक्नुहुन्छ यता पछाडि यस्तो हुस्सु लगाइरहेछ क्या, यस्तो चिसो छ, यस्तो चिसो छ, पानी परेर यस्तै गरेर शीत परिरहेछ। अनि चिसोले यति बिजोग भएको कि साथीहरू, यता यति बिजोग भएको कि कपडा नसुकेको 6-7 दिन भइसक्यो हो। र पुरा 2-3 दिन अझै घाम लागेन भने लगाउने कपडा पनि हुँदैन के बच्चाहरूको। यति चिसो छ, यति चिसो, यति चिसो छ कि के भनौँ र साथीहरू, पानी परे जस्तै गरेर शीत छ हो। घाँसपात गर्नलाई यति बिजोग भइरहेको कि अब बच्चाहरू स्कुल जानु छ नि त, हेर्नु त बाटो आफूभन्दा अगाडि पाए केही देखेको छैन क्या, यस्तो बिजोग छ। तपाईँहरूकोतिर के कस्तो भइरहेको छ साथीहरू? साथीहरू हेर्नु न, 9 बजिसक्यो, दिन यस्तो छ यस्तो। बाबु स्कुल जाने बेला भइसक्यो, यता हेर, नमस्ते गर।
नमस्ते।
हातले नि हौ। यति बिजोग भए, यति बिजोग भए यो ठाउँमा पापै भए। पाक्यो काका? पाक्यो?
पाकेन नि।
हुँदैन। आऊ डल्ले।
म एकैचोटि बिहान खान जाने हो, अनि खेल्ने हो, अनि त्यसपछि घन्टी लगाउने त्यो बेला अनि होइन जाने बित्तिकै बिहा राख्ने हो, दौडिँदै जाने हो।
अनि क्या साथीहरू, को को छ मेरो छोरा जस्तै पढ्नु भनेपछि 3 परान पर्छ, 3 परान। तपाईँहरूको बच्चाहरू मेरो त राम राम कराउँदा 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 टाउको दुखेर मेरो त टाउको नि फुट्ला फुट्ला हुन्छ। हेर्नु न पछाडि कति हुस्सु लागेको, आमामामा। आज 4 दिन भयो कि 5 दिन भयो घामको झुल्को देख्न पाएन। हाम्रो घाम त ससुराली गयो कि क्या हो साथीहरू? जाडोले हेर्नु न बाख्रा हेर्ने कुकुक्क परेर बसेको बिचरा बाख्रा। तिमीहरूलाई खोरभित्र राख्यो भने ट्वाँ ट्याँ करा करा गर्छ। तेरो नि तेरो यसको मुखलाई के बाँधेर राख्नु मिल्दैन, बाँधेर राखिदिन्छ साथीहरू, कराएको कराइ गर्छ, कराएको कराइ दिगदारी लाग्ने। दुध नै आएछ आज चाहिँ, दुध अलि अबेला आएछ क्या, नत्र त 6 बजे त आइपुग्थ्यो, आज चाहिँ 9 बजे आएछ दुध। बाटो यस्तो छ नि त बिचरा, कहाँ टाढाबाट ल्याइदिनुहुन्छ बाइकमा। अनि दुध चाहिँ आज अबेला भएछ, बाबुले बिहान खानु भ्याएन। अनि कुकुर छ नि त हाम्रो घरमा चाहिँ, छुच्चा छ कुकुर, अनि डराएर गोठमै राखिदिनुहुन्छ क्या दुध चाहिँ। साथीहरू म चाहिँ अहिले घाँस काट्न जान लागेको। अब वस्तु पालिसकेपछि जाडो भए, शीत परेखा, पानी परेखा भनेर नि बसिराख्नु पाउँदैन नि त। जेसुकै होस्, चाहे जाडो आओस्, चाहे गर्मी आओस्, चाहे मुसलधारे पानी परोस्, एनी how एक बारी घाँस काटेर ल्याऊ होइन। गाउँघरमा बसिसकेपछि वस्तुभाउ पाल्नु पर्ने हुन्छ। वस्तुभाउ पालेपछि जेसुकै होस् एक बारी घाँस चाहिँ काटेरै ल्याउनु पर्ने हुन्छ। अब आफू मात्रै भित्र बसेर तातो पिरो बनाएर खाएर नि हुन्न। अब बाख्रालाई दाम्लोमा बाँधिराखे, अब भोक भोकै राख्ने कुरा त आएन साथीहरू, घाँस त काट्नु पर्यो। अनि म चाहिँ घाँस काट्न आएको र मौसम यस्तो छ, डरलाग्दो छ मौसम चाहिँ हो। अनि म एक्लै आएको छु कि घाँस काट्न फेरि। अनि तल घाँस काट्न चाहिँ म एक्लै, चिसो छ, यस्तो चिसो छ, हात कठाङ्ग्रिएर कस्तो भयो। अनि शीत त पुरा पानी परे जस्तो तरररर परिरहेको क्या। बाटो भन्दा यस्तो चिप्लो छ बाटो, यस्तो छ बाटोहरू फेरि। है है राम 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 राम, के भएको यो, किन यति साह्रै पाप भएको यो ठाउँमा भगवान्। म त साथीहरू मिल्ने भए नि यो जाडो महिनाभरि चाहिँ अलिक गर्मी ठाउँतिर, अलिक घाम लाग्ने ठाउँतिर सार्थेँ, फेरि गर्मी महिना लाग्यो भने फेरि शीतल खोज्नलाई यता आउँथ्यो। के गर्नु र नमिल्ने घर सार्न नि।
कुन जुनीको पाप भोग्दै होला यस्तो चिसो। चिसोले नाकबाट सिगान बगेको नि थाहा भएन। फेरि घरबाट बाहिर निस्किनलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अनि काम गर्न थालिसकेपछि चाहिँ जिउ तातिन्छ, न्यानो नै भइन्छ, काम पनि सकिन्छ। बस्नु त मन थियो नि, तातो तातो सुप बनाएर खाएर होइन, सिरोकभित्र दुई तिनवटा सिरो खप्टाएर सुतेर बस्नु मन थियो नि। एकैछिनपछि बाख्राले घाँसले घाँसले भनेर कराउँछ, दिमाग खराब हुन्छ नि। बरु जुरुक्क उठ्यो, घाँस काट्नु गयो, घाँस काट्यो आयो, अनि आनन्द। हेर्नु यता तोरी कति मजाले तोरी पाक्ने नि बेला भइसक्यो यो तोरी त। तोरी गऱ्यो भने चाहिँ यतातिर जे पनि हुन्छ क्या, खेती गऱ्यो भने चाहिँ। अनि गर्न सक्नु पर्यो, त्यही हो। जान आउनेहरूले त गर्छन्, जान नआउनेहरूको त गर्छु भन्दा नि गर्न सक्दैन। मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ क्या साथीहरू। खाना बनाऊ, खाऊ, बाबु स्कुल पठाऊ, घाँस काट, फेरि बेलुकालाई खाना बनाऊ। होइन साथीहरू, घाम चाहिँ कहाँ गयो हो कि? अस्ति त म त 15 पुस मान्न गयो होला भनेर नकराइकन बसेको, 15 पुस नि कटिसक्यो, अझै पनि आउँदैन त घाम। कहाँ गयो? माइत गयो कि ससुराली गयो हो? साथीहरू, तपाईँको गाउँठाउँतिर यसो लुकेर बस्यो भने लौ न पठाइदिने यो मनोकामना ढाँडाबारीतिर। यहाँ त पापै भइसक्यो, पापै बिजोकै भइसक्यो, बिजोकै। राम राम। लुगा नसुकेको 6-7 दिन भइसक्यो, लुगा धोइराखेको सुकेर सुक्ने छाटकाटै छैन। अब बाबुले दिनमा दुई तिन चोट कपडा फोहोर पार्छ, चिसो बनाउँछ, खेल्छ होइन। अनि धोयो, सुकायो, राख्यो, सुक्नु छैन। अब एक दुई तिन दिन यस्तै पारा हो भने लगाउने लुगा पनि हुँदैन। अनि सक्छ त? राम राम। के यस्तो बिजोको? कहाँ जानु होला? म त घाम खोज्दै। पिर परिसक्यो मलाई घाम नआएर। म चाहिँ घाँस काट्न बारीमा आइपुगिसक्यो। अनि घाँस काट्न लागेको त हेर्नु न, यस्तो शीत छ, यस्तो शीत छ, चपलक्कै शीत हो, चिसो न चिसो शीत छ। अनि घाँस काट्नु मन नलागेर यत्तिकै बसिरहेको म चाहिँ। अनि हाम्रो बारी हेर्नु न, यस्तो हरिबिजोक छ, यस्तो हरिबिजोक, तल कुरो फुलेर झार फुलेर झाडी भएर बसिरहेको। यहाँ चाहिँ हामीले चाहिँ धान छरेको थियो एकचोटि, अनि धान लगेपछि चाहिँ केही पनि खेती गरेनौँ क्या। अनि पुरा घारी भएर बसिरहेको हो, बस्नु नि डरै लाग्दो छ क्या, डरै लाग्दो छ। चिसो पनि चिसो छ, शीतै शीत, चपलक्कै शीत छ। अनि यस्तो बेलामा त सहर बजारमा बस्ने मान्छेलाई कति आनन्द भयो होला नि, जुरुक्क उठ्यो, पकायो, खायो, फेरि सुत्नु मन लाग्यो सुत्यो, उठ्नु मन लाग्यो उठ्यो। गाउँमा बसेर काम गर्नेहरू, खेतीपाती गर्ने, गाईबस्तु पाल्ने मान्छेहरूलाई कति बिजोग छ नि साथीहरू। राम राम, कसले बुझ्ने यो कुरा। ऊ तल चाहिँ कसले हो झमझम्ती घाँस झारेर नि भारी पुऱ्याइसके जस्तो छ। म चाहिँ एक्लै पोको परेर बसिरहेको साथीहरू यहाँ चिसो भएर। अनि म कहिले घाँसको भारी पुऱ्याउनु, म कहिले घर पुग्नु, कुन बेला पुग्नु म घर। राम राम। साथीहरू, अब चाहिँ म यो जाडो साडोलाई पुरा साइड लगाएर हो म चाहिँ घाँस काट्न जान्छु। अनि म यहाँ जाडो भयो भनेर म बसिराखेर मलाई घाँसले निर्मला तँलाई जाडो भयो, म तेरो नाम्लीमा आएर बसिदिन्छु, त काट्नु पर्दैन है भनेर थपक्क आएर मेरो नाम्लीमा घाँस भारी पुग्दैन साथीहरू। जतिसुकै जाडो भयो नि, चिसो भयो नि, मैले घाँस त काट्नु पऱ्यो नि त होइन। अब म चाहिँ घाँस काट्नतिर लाग्छु। तपाईँहरू चाहिँ न्यानो न्यानो कपडा लगाएर तातो तातो सुप बनाएर खाँदै ओछ्यानमा बस्दै गर्नुहोला, बाहिर ननिस्किनु होला, बाहिर निस्क्यो भने पुरा चिसो छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। अनि म घाँस काटेर घर गएपछि भेट्ने ल। म चाहिँ आइसकेँ घाँस काटेर नि। ओइ 12:30 भइसक्यो, दिन उब्रिने छाटकाट छैन। आजको दिन नै यत्तिकै जाने भयो। साथीहरू, आज चाहिँ यति खुसी छु, यति खुसी, यति खुसी छ कि किन भन्दा आज 4 दिनपछि चाहिँ सूर्यदेवको बल्ल बल्ल दर्शन गर्न पाइयो। सूर्यदेव यस्तो रमाइलो देख्छ घाम लाग्ने बेलामा चाहिँ। हिजो र अस्ति बिहान चाहिँ आम्मामामामा आँखा उघार्नु सक्नु थिएन चिसोले। अहिले त यति रमाइलो, यति खुसी लागिरहेछ क्या साथीहरू। अब चाहिँ भोलि नै यसरी नै घाम लाग्यो भने लुगा पनि सुक्छ। अनि को कोलाई गर्मी महिना, को कोलाई जाडो महिना मनपर्छ? मलाई चाहिँ गर्मी महिना नै मनपर्छ क्या, किनभने जाडो महिनामा त अब चिसो हुन्छ अनि दुई तिनवटा तिन चारवटा कपडा खप्टै खप्टा लगायो, धुने बेलामा त यस्तो चिसो हुन्छ है, यस्तो चिसो हुन्छ। अनि धोयो फेरि 4-5 दिन लगाएर सुकाउनु पर्छ। अनि गर्मी महिनामा त जस एक जोर पातलो कपडा लगायो, जता हिँडिदिनु भयो, गर्मी भयो शीतलतिर बसिदिनु भयो है। जाडो महिना त लास्टै पाप लाग्छ हौ मलाई त। अझै यो पुस जानै बाँकी छ, अझै माघमा नि लास्टै जाडो हुन्छ कि यता चाहिँ। कार्तिक मङ्सिर पुस माघ चाहिँ यता बेसरी जाडो हुन्छ हो। फागुन लागेपछि चाहिँ अलिअलि न्यानो हुँदै जान्छ अनि रमाइलो लाग्छ। अनि गर्मी महिनामा त जे गर्दा नि हुन्छ नि त, एउटा खानाहरू रुच्दैन, खानाहरू पच्दैन भनेर मात्रै हो, तर पनि गर्मी महिना ठिक लाग्छ मलाई चाहिँ। कोही मान्छेहरूलाई चाहिँ जाडो महिना ठिक हुन्छ नि त, मलाई चाहिँ गर्मी महिनै ठिक लाग्छ। फेरि म चाहिँ अब कपडा धुनु छ, कपडा धुन्छु। हिजो नि कपडा धोइनँ, अब कपडा धुन्छु, खाजा बनाएर खान्छु। आज बाबु पनि आइपुगेको छैन। बिहान अहिलेसम्म नि सुकेको छैन क्या शीत, यहाँ भित्रसम्म शीत। आज बत्ती नै आएन, के भयो कुनै बत्तीलाई। अब खाना बनाउने बेला नि भयो। म चाहिँ साग टिप्न आएको, साग टिप्छु। अनि आज चाहिँ तरकारी साग र पिनाल पकाउनु पर्यो। मुलाको साग नि मिठो हुँदो रहेछ, मुलाको साग नि पकाइदिने क्या हो। होइन कति चाहिँ जाडो हुन्छ यो ठाउँमा भनेको के, आच्छा बिहान र बेलुका त मर्नु जाडो हुन्छ, मर्नु जाडो हुन्छ। छ्या टिपे। अनि हामी चाहिँ चाँडै बनाउँछौँ कि खाना यतातिर चाहिँ। अनि साँझ परेपछि त मलाई बनाउनै झ्याउ लाग्छ क्या, यति अलि उज्यालोमा बनायो भने बनाइहाल्यो, अनि साँझमा चाहिँ एकदम झ्याउ लाग्छ। अनि त्यही भएर म चाहिँ अलिक चाँडो चाँडो थाप्छु, थापेर बानमा राखिदिने अनि तातै बस्छ। अरूहरूले चाहिँ अलिक ढिलो पकाउनुहुन्छ नि त राति, म चाहिँ चाँडै पकाउँछु क्या। शीतले घर पेचक पेचक हिँडेर। अनि अन्त यहाँ साग धनियाँ, यो चाहिँ भोलि आमाले मनोकामना लैजान लाग्नु भयो अरे, तिनीहरूले लिन जान्छ माथि। सौभाग्यको नानी, ए बाबु
होइन हौ, मेरो बाबु होइन हौ, कुकुर।
कसको हो त नि? तिम्रो बाबु जस्तै गरेर अनि काखमा बोकेर हिँड्या त।
अनि फेरि भिडियो चाहिँ कसरी आएको त? बत्ती आएन होइन।
आउला नि बेलुकासम्म त बनाउला नि।
भयो।
म त तिमीहरूको घरतिर नि गएको होला, सबै घरतिर भनेर।
यो
बिहानैबाट गएको बाबु स्कुल जाने बेलामा गएको थियो नि बाबु, तिमी स्कुल जाने बेलामा गएको नि?
झेमाक झेमाक भएको थियो अनि गएको होइन, गएको थिएन।
के त अनि?
त्यो बोजूको मैले मार्दै हो।
त नि हाम्रो कोठामा पनि झिमी झिमी भएको थियो नि, मैले मारे हो कि
भित्र पनि झिमी झिमी भएको थियो हौ। ऊ आयो नि ऊ।
ल जले हो।
त्यो कुकुर देखाइदियो त, कुकुर देखाइदियो त। ऊ त्यताबाट झर्छ फेरि, त्यताबाट हाम फाल्छ फेरि। ल ल ल ल ल, जा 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 जा, ल खरिदे।
यहाँ चाहिँ गुन्द्रुकको ताना हाल्दैछ। तिन आलु होइन, तरकारी पकाउनलाई। के भित्र हानेको त नि? छोड, म जान्छु। सबैजनाले खाना खानुभयो कि खानु भएन? हामी चाहिँ खाना खाएर पनि रुममा आइसक्यो। चिसोमा तातो पानी खाँदै अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि को कोलाई मेरो भिडियो चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूलाई पनि thank you so much. Bye bye.